Happy Holi, happy Holi. राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झासँग हामीले कुराकानी गरेका छौँ र रवि लामिछानेको विषयमा पनि कुराकानी गरेका छौँ र उहाँले अब रवि दाईलाई आज हामीले मिस गर्यौँ भनेर भन्नुभएको छ। रवि लामिछाने तपाईँ हामी सँगै होलीमै थियौँ, कस्तो फिल भइरहेछ?
छ नि, त्यो त भइहाल्छ नि हैन। हाम्रो नेता, हाम्रो अभिभावक हामी माझ नरहँदै गर्दाखेरि एक किसिमको हामीलाई इन्कम्प्लिट हुन्छ नि, हामी पूर्ण छैनौँ, अपूर्ण छौँ भन्ने महसुस त भइहाल्छ, त्यो भइराखेको छ। ह्याप्पी होली दाई भनेर मैले पहिलो सम्भवतः बिहान उठेर पहिलो शुभकामना इम्तियाज वफाको पाएको थिएँ भने मैले आफूले दिएको शुभकामना पहिलो चाहिँ रवि दाईलाई थियो। म मेरो नेता हो। अहिले आफूलाई अपूर्ण सोचिराख्दै गर्दाखेरि अभिभावक दाई होइन सबै कुरा मिस त भइहाल्छ, मैले त मिस गरिरहेको छु।
Happy Holi, celebrate victory and truth always wins. Celebrate truth.
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। Happy Holi, happy Holi. दर्शकवृन्द, यहाँले होलीको यो माहौल देखिरहनु भएको छ। यो होली स्पेसलमा फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। होली भनेको एउटा एकताको, सद्भावको होली हो। असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा हामीले होलीलाई लिने गरेका छौँ। हाम्रो देशमा बेतिथि, भ्रष्टाचार, कुशासन जे जस्ता खराब कुराहरू छन् ती सबै अन्त्य हुन्। हामी होलीमा यही कामना गर्छौँ। र दर्शकवृन्द, यहाँले बोल्न गाह्रो भयो। म यहाँ हामीले लिएको प्रतिक्रिया र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झासँग हामीले कुराकानी गरेका छौँ र रवि लामिछानेको विषयमा पनि कुराकानी गरेका छौँ र उहाँले अब रवि दाईलाई आज हामीले मिस गर्यौँ भनेर भन्नुभएको छ, पार्टी सभापतिलाई मिस गर्यौँ आज भन्नुभएको छ र उहाँले भन्नुभएको छ राज्य जसरी नियोजित रूपमा रवि लामिछानेको विरुद्धमा लागेको छ र यसलाई हामी चाँडै नै परास्त हुने नै छ, न्यायालयले न्याय दिनेछ भन्ने कुरा गर्नुभएको छ। समग्र अहिले यहाँको समग्र माहौल र यहाँका गतिविधि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
जब परदेसिया गना बिच आया, जब परदेसिया नगर बिच आया, जब परदेसिया नगर बिच आया, all of you, जब बिच आया, लाल रंग चादर ओढ़ावे गोरिया, ओ रंग गुलाल ओढ़ावे गोरिया, परदेसिया, all of you, परदेसिया चिटिया दिखाइए गोरिया, परदेसिया, परदेसिया।
तर यसरी हुँदैन, डान्स गर्नुपर्छ है सबैजना। डान्स गर्ने भन्दा मात्र। हेरो छोडा तू बड़की अपने से कहीं एना किए बजै छी मामा, एना किए बजै छी मामा। सबटा करम त हे, सबटा करम त सबैजनाले गर्नुपर्ने है, भाउजू बहिनी दिदी सबैजनाले। सबटा करम त हो, सबटा करम त अहीं सिखेलौं मामा कनी खैनी दिया, all of you मामा कनी खैनी दिया, all of you मामा कनी खैनी दिया। सौ सौ चुटकी 90 ताल हाथ पर खैनी करे सवाल, सौ सौ चुटकी मरै छै से हो दिया।
Fun, as always, एकदमै रमाइलो। नर्मली होली भन्ने बित्तिकै हाम्रो we celebrate Holi सत्यमा सत्यको जित, असत्यलाई हराउने। बेसिकली होली सेलिब्रेट गर्ने भन्दाखेरि हाम्रो दुईवटा रिजनले गरिन्छ होइन। एउटा त राधा र कृष्णको मिलन भनेर, अर्को मेजर के हो भने हिरण्यकश्यपले होलिकालाई भक्त प्रहलादलाई मार्न खोज्दाखेरि she was unable to do that, किनभने सत्य जहिले पनि जित्छ। सो सत्यलाई we celebrate सत्यको जित। Holi is actually fun. Holi is because हामीले जसरी भए पनि जहाँ भए पनि गए पनि हामी सेलिब्रेट गर्न सकौँ ट्रुथ बिहाइन्ड एभ्रिथिङ। बेसिकली के हुन्छ भने मिथिलामा चाहिँ परिक्रमाको हिसाबले होली हुन्छ। परिक्रमा जुन दिन एन्ड हुन्छ त्यो दिन चाहिँ होली सेलिब्रेट गर्ने चलन छ होइन। अब यहाँ काठमाडौँमा चाहिँ परिक्रमाभन्दा एक दिन पहिले, होलिका दहनभन्दा पहिले नै हामीले सेलिब्रेट गर्ने गरेका छौँ पूर्णिमाको दिन होइन। पूर्णिमाको भोलिपल्ट उता सेलिब्रेट हुन्छ। बसन्तपुरमा it was really fun होइन। तर यो चाहिँ हाम्रो बेसिकली प्रपर मिथिला तरिकामा कसरी हुन्छ, हाम्रो मैथिल गानाहरू, हाम्रो मैथिल एउटा संस्कृति छ, एउटा डिफ्रेन्ट टच छ, त्यो चाहिँ यहाँनिर बेसिकली दर्शाएर त्यहाँ त्यो गरेर हो। फरक यस्तो हो कि मैले भनिहालेँ त्यो परिक्रमाको हिसाबले हुन्छ कि तराईमा चाहिँ परिक्रमा जुन दिन एन्ड हुन्छ 15 डेजको परिक्रमा हुन्छ होइन। अनि जुन दिन एन्ड हुन्छ नि हो त्यो दिन हुन्छ बेसिकली। अनि अर्को एउटा के पनि हो भने त्यहाँ नर्मली थर्सडेज ननभेज खाइँदैन, फ्राइडेज खाइन्छ। अनि एक दिन त्यसले गर्दाखेरि पनि ढिलो हुन्छ क्या। Happy Holi, celebrate victory and truth always wins. Celebrate truth. Happy Holi.
यति बेला हामीसँग नेपाल टुरिज्म बोर्डका सिनियर म्यानेजर सुमन घिमिरे हुनुहुन्छ। सुमनजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद, धन्यवाद, thank you.
Sumanji, सर्वप्रथम यहाँलाई यो 2081 सालको होलीको मङ्गलमय शुभकामना।
तपाईँलाई पनि शुभकामना छ।
भनिन्छ होली एउटा सद्भाव र अर्को असत्यमाथि सत्यको जितको एउटा प्रतीकको रूपमा यो पर्व मनाइन्छ। सर्वप्रथम यो होलीको विषयमा के भनिन्छ?
धन्यवाद। विशेष गरी होली हामी सबैले बुझेका छौँ, यो कलर अफ फेस्टिभल भन्छौँ। अब म चाहिँ इन टर्म्स अफ टुरिज्ममा कुरा गर्न चाहन्छु। हामीले के हेर्न सक्छौँ भने नेपाललाई हामीले सोकेस गर्दा संसारकै one of the happening country, यहाँ चाहिँ फेस्टिभल कन्ट्रीको रूपमा, एउटा मन्दिरहरूको देशको रूपमा, चाडपर्वहरूको देशको रूपमा र टुरिज्म फ्रेन्डली कन्ट्रीको रूपमा मान्छौँ। त्यो मात्र होइन, हेरिटेज सम्पदा र चाडपर्वको रूपमा चाहिँ यसलाई लिभिङ म्युजियमको रूपमा हामी यसलाई मान्छौँ। र रिगार्डिङ this festival अथवा होली पर्वको अवसरमा भन्नुपर्दा हामीले के हेर्न सक्छौँ भने एउटा टुरिस्टलाई जोय एन्ड ह्याप्पिनेसको रूपमा, टुरिस्टलाई एउटा मेमोरेबल लाइफ टाइम इभेन्ट क्रिएटको रूपमा चाहिँ यो फेस्टिभल अर्गनाइज भइरहेको हुन्छ। भले यो हाम्रो परम्परागत चाड हो, यो चाडको विशेषता चाहिँ one of the most inclusive festival in the Nepal.
समावेशी चाड जहाँ तराई र मधेसका नागरिक र समुदायले पनि उत्तिकै हर्षोल्लासका रूपमा मनाउनुहुन्छ भने पहाड र हिमालसम्म यसको फैलावट छ। र साथसाथै यस बखतमा आइरहनुभएका टुरिस्टहरूले अथवा पर्यटकहरूले चाहिँ यो चाडमा आफूलाई इन्डलेस जोय अथवा असीमित आनन्दको रूपमा अवसरमा इन्जोय गर्न चाहनुहुन्छ। हामीले आजै हेर्न सक्छौँ काठमाडौँको बसन्तपुर डबल स्क्वायरदेखि लिएर ठमेलसम्म, त्यसै गरी पोखराको लेक साइडमा समेत अहिले ठुलो होली फेस्ट भइरहेको छ। साथसाथै यहीँ पनि अहिले बत्तीस पुतलीमा जुन होली फेस्ट भइरहेको छ, यसले चाहिँ समग्र नेपाललाई ओभरअल साउथ एसियाको चाहिँ one of the most tourist friendly country, one of the most happening country, one of the country dedicated for endless joy and happening in festivals भन्छु म चाहिँ। चाडपर्वहरूमा अथवा जात्राहरूमा अथवा पर्वहरूमा कलरफुल छ भन्नेमा that's colourful signifies, that colourful symbolizes the tourism country in the world.
कलरफुल छ यो होइन।
Thank you.
Sumanji, अब आज हाम्रो मुलुकमा टुरिज्मको आवागमन, टुरिस्टहरूको आगमन चाहिँ हामीले बढीभन्दा बढी चाहेका छौँ। टुरिज्म एउटा यस्तो क्षेत्र हो जसले चाहिँ एउटा तल्लो लेभलको सामान्य व्यवसाय गर्ने व्यक्तिलेदेखि माथिसम्मको सबैले चाहिँ बेनिफिट लिन सक्छ, लाभ लिन सक्छ। त्यो खालको सेक्टर हो। एउटा देशको डेभलपमेन्टको लागि चाहिँ एउटा बलियो आधार पनि टुरिज्म मानिन्छ।
हजुर हजुर
तर त्यसको लागि एउटा चाहिँ हामीसँग त्यो आकर्षण गर्ने, टुरिस्टहरूलाई आकर्षण गर्ने एउटा पार्ट रह्यो। अर्को चाहिँ यहाँको इन्भाइरोमेन्ट पनि शान्ति होइन, अमन चयनका कुराहरू आए। तर अहिले पछिल्लो समयमा यो मैले किन प्रसङ्ग जोडेको छु भने सद्भाव, हार्मोनी होइन, हार्मोनीको चाहिँ एउटा प्रतीकको सिम्बलको रूपमा पनि हामीले होलीलाई लिन्छौँ।
हजुर हजुर
त्यस कारणले गर्दा अहिले जुन किसिमको चाहिँ एउटा विचलन जस्तो होइन, राज्यमा, सरकारमा, राजनीतिक दलका नेताहरूमा, आम नागरिकहरूमा जुन किसिमको एउटा विचलन जस्तो, कन्फ्युजन जस्तो, मुठभेड हुने हो कि जस्तो एउटा डरको अवस्था जुन छ, तपाईँ टुरिज्म सेक्टरमै हुनुहुन्छ, नेपाल टुरिज्म बोर्डमा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, यसलाई कसरी मिलाएर लानु पर्ला, यसलाई के गर्दा राम्रो हुन्छ? आज होलीको अवसरमा यो सद्भावको कुरालाई बेसमा राखेर के भन्नुहुन्छ?
हजुर, म हजुरलाई विश्व सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। पर्यटन मात्र यस्तो उद्योग हो जुन चाहिँ मैले अघि पनि भने सबैभन्दा समावेशी, सबै जात र समुदायका मानिसहरूलाई रोजगार र उद्योगको सिर्जना गर्ने उद्योग हो भने टुरिज्मले ती समुदाय र वर्गबीच एउटा शान्ति र भाइचारा अथवा पिस र हार्मोनी क्रिएट गर्ने उद्योग हो हजुर। यसले सबैलाई समेट्छ, from local to global, from हजुरलाई चाहिँ from your village to from the world लाने टुरिज्म हो। र अहिले जुन हामी हेरिरहेका छौँ, जति पनि अर्बन लाइफ हुँदै जान्छ, जति पनि टेक्निकल लाइफ हुँदै जान्छ, मानिसहरूले अझ त्यसको जोयको लागि, शान्तिको लागि, रमाइलोको लागि, एउटा त्यो आनन्दको लागि टुरिज्म चुज गर्छ। सन्दर्भ नागरिक र नागरिकमा आइरहेको अपेक्षाले चाहिँ के बुझिन्छ भने नागरिकहरू अझ बढी विकास चाहन्छन्, नागरिक अझ बढी शान्ति र अमन चाहन्छन्, अझ बढी प्रगति चाहन्छन्, अझ बढी संसारमा अरू अरू देश र अरू देशका नागरिक जस्तै हामी पनि अगाडि बढ्न चाहन्छन् भन्ने सन्देश चाहन्छ।
सरकारले यो बुझ्नु पर्यो नि त, सरकारले पनि।
त्यसले चाहिँ लिडरलाई घचघचाउने अवस्था हो जस्तो लाग्छ।
एक्ज्याक्टली,
र त्यो सन्दर्भमा, त्यो समृद्धि जोडिएको सन्दर्भमा चाहिँ नेपाललाई God gifted country for tourism भन्छौँ हामी। पर्यटनको लागि नेपाललाई भगवान्ले बनाएर दिएको देश हो यो।
वरदान।
आदि अनादिकालदेखि हिन्दू र बौद्धको भगवान् आदि महादेव पशुपतिदेखि लिएर बुद्धमा भगवान् बुद्धले समेत मन पराएर तपाईँ अब यो देशलाई लिनुहोस्, संसारभरिका चाहिँ 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरू, संसारभरिका झन्डै 80 करोडदेखि 1 अरबसम्मका बुद्धिस्टहरूको लागि पवित्र स्थल हो भनेर उसले सुम्पिएको गडले अथवा भगवान्ले सुम्पिएको देशलाई त हामीले पर्यटन मार्फत समृद्धिमा हामीले योगदान गर्न सक्यौँ भने नेतृत्वलाई पनि नागरिकका अगाडि समृद्धिमा लाँदैछु है भन्ने एउटा सन्देश पनि जान्छ भने नागरिकले पनि आफ्नो रोजगारको अवसर सँगसँगै अहिले त जमाना रोजगारभन्दा उद्यमशीलताको हो नि, उद्योगको हो नि, व्यापारको हो नि, त्यो सन्दर्भमा चाहिँ पर्यटन चाहिँ एउटा साझा यस्तो उद्योग हुनसक्छ, यस्तो थलो हुनसक्छ जसमा चाहिँ यो नागरिकका निराशा र नेतृत्वको अलिकति चाहिँ कन्फिडेन्स लुज छ नि, जुन आत्मविश्वास कमजोरी छ नि, त्यो नागरिकमा आशा दिने र नेतृत्वमा चाहिँ आत्मविश्वास दिने चाहिँ एउटा प्रमुख माध्यम, म यो सबै मात्र भन्दिनँ, तर प्रमुख इन्डस्ट्री, प्रमुख क्षेत्र चाहिँ पर्यटन हुनसक्छ। र यो सन्देश चाहिँ आम मिडिया मार्फत पनि होलीको अवसरमा एउटा समभाव, एउटा चाहिँ सद्भाव र अब हामी खुसीको लागि, अब हामी खुसी बेच्ने हो नि त टुरिज्म आफैमा, त्यसले गर्दा खुसी बेच्ने इन्डस्ट्रीलाई होली जस्तोले सन्देश अरू केले दिन सक्ला र भन्ने भन्छु म।
एक्ज्याक्टली। टुरिस्ट त खुसी हुनको लागि नै लिन आउने हो नि त, दुःख लिन त आउने होइन, कोही पनि जाँदैन, तपाईँ हामी पनि कुनै पनि देश जाँदैनौँ त्यसरी।
लिन आउँछ आउँछ, हो त आउँदैन, सही हो अभियसली। र हजुरलाई पनि म सेयर गर्न चाहन्छु, 10 वर्ष जुन हाम्रो एउटा द्वन्द्वकालमा पनि एकजना टुरिस्टले पनि दुःख पाउनु परेन, द्वन्द्वबाट हिंसामा असर गर्नु परेन, त्यसपछि पनि उहाँहरूले युद्धमा कुनै दुःख भोग्नु परेन। आज पनि among the South Asian country, अब दक्षिण एसियामा तुलना गरौँ, अब धेरै हामी तुलना गर्न पनि हामीले हाम्रो क्षेत्रमा तुलना गर्दा one of the vibrant country, one of the happiness index भएको साउथ एसियामा पनि अब 2022मा त happiest country in South Asia हो नि त।
त्यो हिसाबले चाहिँ यो होली चाहिँ हामी सबैको लागि एउटा साझा एउटा मञ्च फोरम हो, एउटा फेस्टिभल हो, जसले चाहिँ एउटा आत्मविश्वास सिर्जना गर्छ। लगानी हेर्नु कति बढिरहेको छ, 26वटा त अहिले मात्र 5 तारे होटल छन्, यति दर्जनौँ होटलहरू अरू 5 तारे आउन आँटिरहेका छन्, तारे होटलहरू आउन आँटिरहेका छन्, रिसोर्टहरू आउन आँटिरहेका छन्। त्यो सङ्ख्यामा चाहिँ तालिम केन्द्र र पर्यटनका शिक्षालय आउँदैछन्। त्यो हिसाबले मलाई लाग्छ यसले एउटा कन्फिडेन्स बिल्डअप गर्छ। यसले चाहिँ दुइटै पक्षलाई चाहिँ हामी नागरिकलाई पनि कन्फिडेन्स बिल्ड गर्छ भने नेतृत्वलाई पनि एउटा हिम्मत दिन्छ जस्तो लाग्छ मलाई।
एकचोटि ह्याप्पी होली भनिदिउँ है त क्या।
Happy Holi to all, to our tourist, to हाम्रा पर्यटकलाई समेत ह्याप्पी होली, हामी सबै नागरिकलाई पनि happy Holi.
Happy Holi.
Thank you, welcome sir.
Thank you Sumanji. यति बेला हामीसँग दुईजना अहिलेका युवाहरू जो राजनीतिमा पनि हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, एकाडेमिक हुनुहुन्छ, कुन्दन झा हुनुहुन्छ, वरुण झा हुनुहुन्छ, दुवैजना यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम यहाँहरूको परिचय जाओस्।
म कुन्दन, म अहिले नेकपा एमालेबाट राजनीति गर्दैछु र म हाल मध्य प्रदेश गृहमन्त्रीज्यूको राजनीतिक सल्लाहकार हो।
राजनीतिक सल्लाहकार हुनुहुन्छ। वरुणजी
हजुर, म वरुण झा, रासापाको विभागको सदस्य छु।
विभागको सदस्य। हजुर। अब सर्वप्रथम यो होली भनेको एउटा चाहिँ सद्भाव, एकता, एउटा हार्मोनी क्रिएट गर्ने एउटा प्रतीकको रूपमा र असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा चाहिँ मान्ने गरिन्छ। अब तराईमा भोलिपल्ट हुन्छ भने पहाडतिर अघिल्लो दिन हुन्छ। समग्र यो होलीको भ्यालुजलाई कसरी हेर्नु भएको छ?
अब होली हेर्नुहोस्, यो रङ्गको पर्व हो, तर खास गरेर हाम्रो मानवीय संवेदनाभित्रका विभिन्न पक्षलाई यसले चाहिँ समेट्ने काम गर्छ। मानव भइसकेपछि द्वेष, रिस, राग हुनु स्वाभाविक पनि हो, त्यो हाम्रो स्वभावले दिन्छ, हाम्रो विचारले दिन्छ। तर यो चाहिँ सम्पूर्ण नकारात्मक विषयवस्तुलाई होलीले चाहिँ के भन्छ भन्दाखेरि यो पर्वको महत्त्व नै त्यही हो। हामीभित्रका नेगेटिभिटीलाई चाहिँ हामीले फ्याल्न सक्नुपर्ने हुन्छ र पोजिटिभ एसपिरेसन्सहरूलाई हामीले अँगाल्न सक्यौँ भने त्यसले चाहिँ भविष्यलाई, आउने समयलाई अझै पनि त्यसले निखार गरेर ल्याउँछ। र खास यो एउटा शत्रुभावलाई अन्त गरेर मित्रभावलाई अँगाल्नु नै यसको मेजर उद्देश्य पनि त्यही नै हो।
वरुणजी के भन्नुहुन्छ?
होइन, उहाँले भनेकै कुरा सत्य छ र यही असत्यमाथि सत्यको जित जुन हुन्छ त्यही कुरा होलीले दर्शाउँछ।
भनेको अहिले असत्य र सत्यको जितको कुरा गर्दा आज हाम्रो मुलुकमा भ्रष्टाचार, बेतिथि, कुरीति, कुशासन जस्ता जुन कुराहरूले अहिले जगडेको छ, यो माथिको पनि सत्यको जित अथवा यिनीहरूको पनि अन्त्य हुनु चाहिँ जरुरी छ।
जरुरी छ।
होलीमा यही सन्देश दिन सकिन्छ?
अब जरुरी छ। अब हेर्नुहोस् होइन, के हुन्छ भन्दाखेरि हाम्रो राज्य कमजोर छ। यो कमजोर राज्यलाई मजबुत बनाउन यो क्रमिक प्रयासहरूले मात्रै चाहिँ सहज हुन्छ। यो तुरुन्तै ओभरनाइट प्रोसेस पनि होइन र यसमा चाहिँ समय लाग्छ। र समय लाग्दा चाहिँ अब सबैभन्दा पहिले के हुन्छ भने सोसल रिफर्म्सहरू आवश्यक हुन्छ। हामीले आफ्नो सामुदायिक स्तरबाटै परिवर्तनको परिकल्पना गरेनौँ भने र त्यो परिवर्तन भएन भने त्यो मुलुकसम्म पुग्ने चाहिँ त्यसलाई चाहिँ समय पनि लाग्छ। त्यही भएर मेरो बुझाइ के छ भन्दाखेरि यो क्रमशः हामी चाहिँ एउटा प्रोग्रेसिभ रियलाइजेसन हुनुपर्छ होइन, प्रगतिशील रूपले नै समाज अगाडि बढ्छ र राज्यलाई पनि जनताले चाहिँ अनुचित भार दिनु हुँदैन। राज्यको स्तर अनुसार नै राज्यले आफूलाई पनि परिमार्जित गर्दै जान्छ र अवश्य पनि यो होलीको जुन यो पर्व छ यसको माध्यमबाट, हजुरकै माध्यमबाट पनि मैले यो सन्देश दिन चाहेँ। अब नेपालमा एउटा परिवर्तनको युग स्टार्ट भइसकेको छ र यो अहिलेको जुन समय छ त्यसले आउने दिनमा हाम्रो मुलुक पनि एउटा गतिशील मुलुकको रूपमा परिचित हुनेछ र we are also going to be among one of the developed nation in days to come.
Okay, एकचोटि हाम्रा दर्शकलाई ह्याप्पी होली भनिदिनु न।
Happy Holi, happy Holi.
Happy Holi. यति बेला हामीसँग प्रतीक विप्लव, अब उहाँको रिटर्नमा उहाँको ठुलो क्षमता छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। यहाँलाई हेडलाइन नेपालमा मैले स्वागत गरेँ। यो 2081 को जुन यो होली पर्व छ, यो अवसरमा हाम्रो भेटघाट भएको छ।
धन्यवाद।
यो अहिले हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई यो होलीको अवसरमा के भन्नुहुन्छ प्रतीकजी?
म एउटै कुरा के भन्न चाहन्छु भनेर भन्दाखेरि यो होली भनेको सत्यमा असत्यमाथि सत्यको जित र रङहरूको उत्सव। हामी बिचमा एक आपसमा जे जति वैरभाव छ होला, द्वेष छ होला, त्यो सब बिर्सिने दिन हो आज। र आज मात्रै बिर्सिने होइन, 364 दिनसम्म त्यसलाई चाहिँ जन्मिन नदिने प्रयास गर्ने प्रतिबद्धता जनाउने दिन पनि आजै हो। र अरू कसैको अस्तित्वलाई आघात नपर्ने गरिकन, अरू कसैलाई चाहिँ चित्त नदुख्ने गरिकन स्वतन्त्र रूपले होली मनाऊ है, रङ खेलौँ, फागु मनाऊ। Thank you.
Thank you हजुर, thank you, thank you. यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा हुनुहुन्छ। मनिषजी, आज होली व्यापक लागेको छ।
ह्याप्पी होली।
ह्याप्पी होली। व्यापक लागेको छ होली?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। जे होस् अहिले हामी होलीमा रमाइरहेछौँ। मानिसज्यू, अब तपाईँ त एज अ पोलिटिसियन मैले कुरा गर्न चाहेँ होइन, उहाँ त अब एउटा कलम चलाउनेमै पर्नुभयो, उहाँसँग शुभकामना मात्र लिएँ। तपाईँ त एज अ पोलिटिसियन आज जुन देशको कन्डिसन छ, हामीलाई चाहिएको छ अहिले एकता, र होली भनेको सद्भावको, हार्मोनीको, एकताकै सन्देश हो। फेरि विकृति, विसङ्गति, व्यतिथि, कुशासन अनेक छन् त, भ्रष्टाचार, यिनलाई अन्त्य गर्नु छ, अर्थात् असत्यमाथि सत्यको जित पनि भनिन्छ। समग्र यो परिस्थितिमा आज होलीको अवसरमा के भन्न चाहनुहुन्छ अहिले हेर्नुहुने तमाम दर्शकलाई?
होली भनेको यसको दुई तिनवटा अर्थ छ। एउटा चाहिँ यो विजयको उत्सव पनि हो, अर्को भाइचाराको उत्सव पनि हो, अर्को सौहार्दता, हामीहरू सबै एकता। तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँ। आज होलीको उपलक्ष्यमा मलाई बिहान आएको सबभन्दा पहिलो शुभकामना इम्तियाज वफा भन्ने सायरको थियो, होइन, जो मुस्लिम समुदायबाट हुनुहुन्छ, तर उहाँले मलाई इम्तियाज वफाले साइराना तरिकाले मलाई होलीको शुभकामना पठाउनु भयो, विस गर्नुभयो।
विस गर्नुभयो बिहानै
तर कति रमाइलो हेर्नुहोस् न, होइन। जनकपुरमा मेरो जानी खाँ भन्ने साथी छ, होइन भाइ, उसले मलाई फोन गरेर दाइ ह्याप्पी होली भन्यो। यो म विप्लव प्रतीकसँग उभिरहेको छु, सन्देश कटुवाल पछाडि छ, होइन। यो सबै कति रमाइलो छ नि। हामी सबै आफ्नो समुदाय, आफ्नो जात, आफ्नो धर्म भनेर सबै बिर्सेर हामी एउटा प्याकेजमा वा एउटा धरातलमा छौँ, त्यो हो होली, होइन, त्यो होली हो।
होली।
यसले हामी सबैलाई कमन ग्राउन्डिङ भन्छ, होइन, कमन ग्राउन्डिङको एउटा अप्रोच सिकाउँछ कि हामी सबैजना उभिने एउटा धरातल के हो भन्दै गर्दा यो उत्सव हो, यो आज होली हो, होइन। त्यसरी नै दसैँ तिहार हुन्छ, त्यो सबै हुन्छ, छठ पर्व हुन्छ, सबै हुन्छ। त्यसरी नै यसले हामीलाई कमन ग्राउन्डिङ सिकाउँछ। अहिले देशमा कङ्ग्रेस भन्यो, कम्युनिस्ट भन्यो, माओवादी भन्यो, जनयुद्ध भन्यो, मधेस आन्दोलन भन्यो, सबै भन्यो, नयाँ भन्यो, पुराना भन्यो, तर देशले अहिले खोजिराखेको के छ? एउटा सबै राजनीतिक शक्ति चाहिँ एक ठाउँमा आएर देशको अहिलेको परिवेश र भविष्य सोचिदियोस् भन्ने छ नि, होइन। सो होलीले हामीलाई त्यो सबक सिकाउँछ कि कमन ग्राउन्ड क्रिएट गर न, एक ठाउँमा उभ न र प्राथमिकतामा एउटा कुरा मात्र राख, त्यो भनेको अहिलेको आवश्यकता, त्यो भनेको अहिलेको आवश्यकता भनेको अहिलेको परिवेश सुधार्नु पर्यो र भविष्यको लागि सोच्नु पर्यो भन्ने हो। सो मैले चाहिँ होलीलाई त्यसरी लिन्छु।
जस्तो माननीयज्यू, राज्यले, अहिलेको सरकारले तपाईँका पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्यो भनेर तपाईँले पटक पटक भन्नुभएको छ। त्यो प्रतिशोधलाई असत्यमाथि सत्यको जितको प्रतीकको यो होलीको अवसरमा त्यो प्रतिशोधलाई तपाईँहरूले अन्त्य गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न होला, के भन्नुहुन्छ?
मैले त्यो दक्षता राख्दिनँ सायद त्यसलाई अन्त्य गर्ने, मैले आवाज मात्र, त्यसको प्रतिनिधित्व पात्रको रूपमा एउटा आवाज मात्र राख्छु र त्यो मात्र भन्न सक्छु कि यो सकाउ है, अब यो अति भयो है अब, होइन। तिमीले आफ्नो कमजोरी लुकाउनलाई अरूलाई कमजोर बनाएर त्यो चाहिँ राम्रो बाटो हुँदैन भनेर मैले त्यो आवाज मात्र भन्न सक्छु। तर मेरो दक्षता, मेरो व्यक्तिगत क्षमताले यो सबै अन्त्य गर्न सक्दैन। तर मलाई विश्वास के छ भने समय त्यतातिर अगाडि बढ्दैछ जहाँ एकदमै निकट भविष्यमा यो सबै कुरा अन्त्य हुनेछ र पुरानो दलले आफ्नो कमजोरीहरू स्वीकार्नेछ। उहाँहरूको राजनीतिक देनप्रति हाम्रो सम्मान छ, हामी सम्मान गर्छौँ। निर्दलीयबाट बहुदलीय नआएको भए सम्भवतः तपाईँले मलाई आज सांसदको रूपमा अन्तर्वार्ता लिनुहुन्थेन होला, होइन। त्यो उहाँहरूको then हो। तर जसरी अगाडि बढ्दै गर्छौँ हामी, प्राथमिकताहरू, चुनौतीहरू, आवश्यकताहरू परिवर्तन हुँदै गर्छ, त्यसमा आफू पनि परिवर्तित हुनुपर्छ, आफ्नो स्किल, आफ्नो डेलिभरी पनि परिवर्तित हुनुपर्छ। त्यो भइराखेको छैन। त्यसैले गर्दा होलीको अवसरमा म सबै ती राजनीतिक कर्मी, पुराना, नयाँ, अग्रज, अब नयाँ आउँदै गरेको पुस्ता, सबैजनालाई होलीको शुभकामना र साथसाथै मेरो अनुरोध, प्राथमिकतामा देशलाई राखिदिनुहोस्, यो परिवेशलाई राखिदिनुहोस्, आवश्यकतालाई राखिदिनुहोस्, तपाईँको स्वार्थ बिर्सिदिनुहोस् है। जति गर्नुभयो गर्नुभयो, तपाईँ सुध्रिन तयार हुनुहुन्छ भने हामी तपाईँको गल्ती बिर्सिन तयार छौँ। होलीको शुभकामना तपाईँहरू सबैलाई।
अब अन्तिममा आज पार्टी सभापतिलाई तपाईँले मिस गरिरहनु भएको छ, किनभने लास्ट इयर रवि लामिछाने तपाईँ हामी सँगै होलीमै थियौँ, कस्तो फिल भइरहेछ?
छ नि, त्यो त भइहाल्छ नि, होइन। हाम्रो नेता, हाम्रो अभिभावक हामी माझ नरहँदै गर्दाखेरि एक किसिमको हामीलाई इन्कम्प्लिट हुन्छ नि, हामी पूर्ण छैनौँ, अपूर्ण छौँ भन्ने महसुस त भइहाल्छ, त्यो भइराखेको छ। मैले बिहान भर्खर दाईसँग कुरा गरेको थिएँ, ह्याप्पी होली दाई, हजुर ह्याप्पी होली दाई भनेर मैले पहिलो सम्भवतः बिहान उठेर पहिलो शुभकामना इम्तियाज वफाको पाएको थिएँ भने मैले आफूले दिएको शुभकामना पहिलो चाहिँ रवि दाईलाई थियो।
ए रवि सरसँग आज पनि कुरा भएको थियो तपाईँको?
म मेरो नेता हो, अहिले मेरो अभिभावक हो। त्यसैले गर्दा यो माहौलमा आफूलाई अपूर्ण सोचिराख्दै गर्दाखेरि अभिभावक दाई होइन सबै कुरा मिस त भइहाल्छ, मैले त मिस गरिरहेको छु।